Hello guys, welcome my new vlog. So guys, आज फेरि तपाईहरुको सामु फेरि नयाँ भ्लग लिएर आएको छु। सो आजको भ्लग चाहिँ राइड भ्लग हुनेछ हैन। हामी सो बजारतिर जान लागेको, म र एकजना साथी। सो त्यही भएर यसो बजारतिर जाँदा पनि भ्लग बनाइदिउँ नि त भनेर भ्लग बनाइदिनु लागेको हैन। सो त्यही हो, माया गरिदिनु होला सबैजनाले है। सो म अलरेडी रेडी भएर यहाँ उसलाई कुरिरहेको छु। सो रेडी हुँदैछ हैन, एकछिनमा रेडी भइसकेपछि आउँछ होला, म कुरिरहेको छु उसलाई हैन। सो त्यही हो, एकछिनमा निक्लिन्छौँ हामी यहाँदेखि हैन। सो त्यही हो, कामहरू त खासै केही पनि थिएन। अब तपाईहरुलाई किन झुट बोल्नु हैन। सो युट्युबको पैसा आएको हो भनेर भन्न नमिल्ने हैन। त्यति हल्का खर्च पानी चाहिरहेको थियो, अनि त्यही अलिकति घरको लागि सो त्यही विथड्र गर्न जान लागेको। अनि त्यही हो, युट्युबबाट पैसा आयो भन्ने दिन त खै कहिले हो कहिले होइन, थाहै छैन। सायद सपनामै हुन्छ होला। अब तपाईहरुले माया नै गरिदिनु हुँदैन हैन, सब्सक्राइब गरिदिनु हुन्न हैन, कमेन्ट समेन्ट लाइक गरिदिनु हुन्न, सेयर गरिदिनु हुन्न हैन, कसरी हुन्छ त अनि? नो चान्स यार। त्यही हो, त्यही पनि सङ्घर्ष गर्नुपर्छ हैन, सङ्घर्ष गरेपछि फल मिल्छ भन्छन् हैन, त्यही हो, गर्नुपर्छ। अब त्यस्तै हो। मेरो बाइक यहीँनिर छ हैन। त्यो भोसडीकालाई पर्खिँदा पर्खिँदा आउँदै आएन, लास्टै गर्मी छ, पसिनै पसिना भइरहेको छु। ऊ त्यहाँ पारी हो त्यसो घर, देखिरहेन अझैसम्म। कति ढिलो गर्छ यार, छिटो आउला भनेको ढिलो गरेको गरी गर्छ। यस्तो खदेरी लागेको छ नि गाइज हैन, के भन्ने के। मकैहरू त सबै सुकेर खतमै भइसक्यो हैन, कामै छैन अहिलेको यो बर्खाको मकै। जो अस्ति न के को महिनामा फागुन चैततिर लगाउनेहरूले चाहिँ एकदम ठिक गर्यो कि, त्यतिखेर पनि लगाउँछ नि त। त्यो मकै लगाउनेहरूले चाहिँ ठिक गर्यो, फाइदा भयो हैन। जो अहिलेको यो बर्खा मकै लगाउँछु अहिले लगाउँदैन भनेर त्यतिखेर लगाएनन् नि, तिनीहरूलाई त पछुताउनु बाहेक केही पनि भएन कि। त्यस्तो यस्तो खडेरी परे के भन्नु अब, अचम्म छ यार। ल त्यही हो, त्यो पनि आयो। झिल्के पदम झिल्के पदम झिल्के पदम भनेर त्यो निकालेको थियो नि त्यसले त अब नै।
ल त बोला।
खाइदिने हो र।
ल चस्मा लगा, मैले लगाएपछि।
कहाँ स्कुल छुट्टी भइसक्यो तिमीहरूको? आमामामा, चस्मा सस्मा लगाइदिइरह फेरि होइन, लुक्स चेन्ज।
टोपी लगाउनु हो, क्याप लगाउनु हो।
चलाउने जस्तो तैँले भोसडीको लोटाउँछस् के?
अँ के यहाँबाट बिस्तारै बिस्तारै लगेर जान्छु क्या,
ठट हुन्न, त्यो तल बाटो राम्रो छैन।
बिस्तारै बिस्तारै क्या, म सिकान माया साले
नै नै नै, अहिले तल चलाउलास् बरु राम्रो बाटोमा।
होइन, यस्तोमा यहीँ चलाउने हो क्या। अस्ति नै लगेर गएको जान्छ, बिस्तारै लोटाउन के मैले झार्न चाहिँ ढाल्दैन ढाल्दैन।
लोटाइस् भने मार्छु सालेको गाला। चला फेरि तेल छैन, छिटो जाने भनेर हो के?
ओके छ त हो,
पैसा ल्याएस् तेल हाल्ने, तल हालौँला नत्र भने मसँग छैन, पैसै छैन अहिले निकाल्ने।
अहिले हालौँ न नि तेलले यार।
कहिले भन्दा बाटोमा जाँदा जाँदा सक्यो भने त ल्याङ हुन्छ कि। चाबी त अलरेडी लगाएको थिएँ त मैले, भइसक्यो। भोसडी कति जोरसँग लगाउँछ न, भाँचिन्छ क्या गधा घुमा। ए राम्रोसँग चलाउनु जान्दैन, अस्ति जग झन्डै जगायो। स्टार्ट गरेर नघुमाएर टिकै घुमाउँछ कि फेरि केटोले फेरि।
बस्न हुने त यस्तो सुविधा हो क्या,
कहाँबाट नानी स्कुलबाट आएको हो? हाँ? सुरुमा यस्तो पनौती देखाउँछ अनि कस गरी उँभो लाग्यो। लमै जाने हो। ल गाइज है, हामी चाहिँ हिँडिसकेको, यहाँदेखि निक्लिसकेको गाउँदेखि होइन। अब त्यही हो, बाटो बाटोको अपडेटहरू म तपाईँहरूलाई देखाउँदै गर्छु। यतातिर त बाटो यस्तै छ, झम्पट बाटो, कचरा बाटो, त्यही हो, केही छैन, नो प्रब्लम, भइहाल्छ सबै कुरा, ठिक छ, बिस्तारै बिस्तारै।
कता दाइ?
देखा है पहली बार साजन के आँखों में प्यार। बरु गाउँघर ठिक नि के, यस्तो हरियाली हुन्छ होइन, चारैतिर हरियाली मस्त। कति दुईमा हाले हस्? ल है गाइज, हामी चाहिँ निस्केको बजारतिर। त्यही हो, लोटाउनु चाहिँ नलोटाइस् होइन। बाइक त जान्छ जान्छ, मोबाइल पनि जान्छ मेरो। सो त्यही हो, यो चाहिँ अहिले यहाँ पछाडिको यो चाहिँ लामो गाउँ हो। उतादेखि बजारतिरदेखि आउँदाखेरि चाहिँ फर्स्ट टोल, त्यो हामी पनि फर्स्ट टोलमै बस्छौँ होइन। त्यही हो, अब गाउँघरमा मजा आउँछ क्या, किनभने चाहिँ होइन, मलाई चाहिँ गाउँघर किन राम्रो लाग्छ भनेपछि चाहिँ अब हुन्छ नि हरियाली होइन, हावापानी मस्त क्या, बजारको भन्दा कहीँ कहीँ गुणा होइन, बिस्तारै बिस्तारै कहीँ गुणा के भन्छ त्यो हुन्छ क्या, एकदम शीतल महसुस हुन्छ क्या। बजार गयो भने कसम चाहिँ यस्तो छटपटी लाग्छ होइन। के गर्नु, क्लच दबा स्पिड भाग्न लाग्यो भने फेरि क्लच छोड्ने,
भइहाल्यो, मिलिहाल्यो, कुरो मिलिहाल्यो नि।
त्यही हो, जे गरे लोटाउनु चाहिँ नलोटाइस् होइन, त्यही हो, म त्यही भन्छु। लोट लाग्छ यार, त्यसै त लोटी लोटीमा त शरीर पुरा खतम भइसक्यो,
मैले म त्यस्तो म त्यस्तो मुजी तैँले चलाउँदा पनि त म सुलभमा
जाँड खाएर जहिले लोटिन्छ यार मा। यही हो के गाइस होइन, हाम्रो गाउँको बाटो होइन, हाम्रो गाउँको हाइवे भनौँ न, नेसनल हाइवे।
इन्टरनेसनल हो नि त साले भोसडीकै, यहाँबाट भारत जाने होइन र?
जान त जान्छ भारत त,
इन्टरनेसनल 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 रोड भन्नुपर्छ, चिनाउनु पर्यो।
त्यहाँ उकालोमा चाहिँ सबैभन्दा अगाडि हाल है एकमा एकदम, नत्र चढ्दैन नि, बन्द हुन्छ फेरि बाटोमा। केही गर्दा के गर्ने, अगाडि अगाडि अझै हाल, कतिमा त लास्टमा हाल हो, अझै छ भने छैन छैन हाल। यो चाहिँ काम चलिरहेको रहेछ बाटोको। ओहो काम चलिरहेछ है, बिस्तारै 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 फाल्लास के तल, बाटो डेन्जरस छ, बिस्तारै जानुपर्छ यतो होइन, नत्र भने फेरि सधैँभरि दुई माल न्युट्रलमा छ। ल है गाइस, अहिले एकछिनमा भेटौँला होइन। अहिले चाहिँ यति म एकछिन ब्रेक ल्याइदिउँ, चिया खाने बेला भयो गाडीमा हिँड्दा हिँड्दा।
पागल छस् के माथि झन्डै पारी कुनामा ठोकाउनु लगेको थियो बे।
किन मार्छु?
त्यो घुम्तीमा मासला क्लोज दाबेर ब्रेक दाब्ने काम हुने कि। यो चाहिँ देउखुरी भ्याली हो होइन, हाम्रो चाहिँ खोला हो गाउँ। यो चाहिँ अलिकति तल अलि देउखुरी साइड पर्छ, त्यही भएर अलिकति बिस्तारै बिस्तारै त्यो गर्नुपर्छ, केयर गर्नुपर्छ। गियर घटा गियर घटा त्यति लाने अझै सर्टकट जाने क्या। के उताबाट धेरै पेट्रोल सिद्धाउँछ होइन। यो चाहिँ देउखुरी एरिया हो, यतातिरको खेतबारीहरू, जग्गा जमिनहरू। तर मेरो जति त छैन, दाइको त फेरि सिधै अब त्यही हो, हिजोको भिडियोमा हेरेँ होला, सर्ट भिडियोमा सिधै बिघाका बिघा छ। त्यो पनि 1 बिघा 2 बिघा 3 बिघा भए त हुन्थ्यो नि, सिधै 50-50 बिघाको मालिक कहाँ सक्ने कुरै छैन नि। त्यही भएर मोज गर्दैछु, इन्जोय हान्दैछु त्यही गाइस होइन। त्यहाँ अगाडि नेर खाल्टो छ, बिस्तारै बिस्तारै त्यहाँ पारी रोडबाट म चलाउँछु है है।
यहाँनिर बराबर जाने।
हेर न, एकमा हाल ए दुईमा कम गियर घटा, किन उकालोमा किन गियर बढाउँछ? पागल। मायालु तिमी अघि अघि हिँड्न। जताकतै यस्तै बाटो भए पो मजा आउँछ त यार। यहाँ चाहिँ पुल बन्दैछ, हाम्रो गाउँदेखि आउने खोला है यो। यो हाम्रो गाउँदेखि आउने खोलाले चाहिँ लास्टै नोक्सान पुऱ्याइरह, त्यही भएर पनि खतरा सेभ गरे यहाँ। दामी छ, पुल बनाइरहेछ हल्का बिस्तारै बिस्तारै घुम्ती छ। गियर कम गर,
गियर कम।
यस्तो बिस्तारै हिँड्ने ठाउँमा गियर कम गर्नुपर्छ क्या। यताबाट मैले बाटो खुलेर रहेछ, तर बाटो राम्रो छैन त्यहाँनिर। यो भनेको चाहिँ राम्रो छ ल। काम धमाधम भइरहेछ यहाँ, लगभग अब चाँडै फिनिस हुन्छ होला यो काम पनि। त्यसपछि चाहिँ खोलामा हिँड्नु पर्दैन, फेरि सिधै हो, उप्पर उप्पर से होइन, मजा आउँछ फेरि उप्पर उप्पर से हिँड्दा त मजा आउँछ नि त। काम भइरहेको त्यो यहाँ चाहिँ खतरा ग्याबिङ लगाएको छ क्या, हेर्नु न भाइ, यस्तो दामी लगाएको छ, अगाडि हेर्दैले भल्ल छ।
उडाइरहेको छ क्या। हल्का सपिङ पनि गर्नुपर्ने छ आज एक दुईवटा। हल्का के गर्छ?
म त रोक भनेर आएको जस्तो लाग्यो कि।
हिँड्न बिस्तारै बिस्तारै। गियर चेन्ज गर। क्लच दबाएर गियर चेन्ज गर्ने काम गर है। त्यत्तिकै मासला क्लच नदबाएरै गियर चेन्ज गर्छस् क्या त? अब चाहिँ डाइरेक्ट हाइवे हाइवे हो, सही छ बाटो। के गर्नु भन्नु, मजा आउँछ। आज चाहिँ म चाहिँ के भन्छ भिडियो बनाउने भनेर राइड नगरेको, यसलाई सिक्नु पनि छ होइन। सिक्न त के सिकिसकेको, अब त्यही हो, हल्का राम्रोसँग हात बसेको छैन, त्यही भएर ट्यालेन्ट गराइदिनु पऱ्यो त्यस्तोलाई। दामी ठाउँ छ कि यतातिर फेरि। यो चाहिँ देउखुरी भ्यालीको अगाडि अगाडि। मासला कस्तो पागल छ बे। देउखुरी भ्याली हो। हाम्रो देउखुरी, राम्रो देउखुरी पो त यार।
Not Deukhori Valley, my valley भन्नु।
हाँ?
My valley, my valley.
के रे?
My valley.
A our valley, our.
Not
हाम्रो भ्याली हो नि त देउखुरी भ्याली। बाटो त्यही हो, गाउँतिर जाँदा चाहिँ हल्का नराम्रो छ बाटो, यतातिर त ओपी छ बाटो। गाउँतिर कहिले हुने हो यार यस्तो यार, चाँडै भइदिए पनि हुन्थ्यो होइन। के भयो? हाँ? किन त्योभन्दा धेरै छँदै छैन त कसरी चेन्ज हुन्छ? तँलाई जति मन लाग्यो त्यति हुन्छ। भात लास् के मासला। यो चाहिँ शान्तिपुर, हाम्रो देउखुरी भ्यालीको। सही छ, सही छ, सही छ। सही हो, सही हो, सही हो। दामी, दामी, दामी। वरिपरि चाहिँ राम्रो, राम्रो, राम्री, दामी। होइन? त्यहाँनिरको पुल चाहिँ दामी बनाएको। गाइज, यो पुल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गर्नु है। मलाई चाहिँ यो पुल एकदम मस्त लाग्छ होइन, एकदम दामी लाग्छ। सो त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु ल गाइज। सो गाइज, भिडियो अहिलेलाई चाहिँ यतिमै उ गरिदिन्छु, एकछिनपछि भेटौँला है त गाइज है। बजार पुगिसकेपछि म देखाउँछु तपाईँहरूलाई।
अगाडिको सरर आइरहेको छ। गाडी चाहिँ के को लागि रहेछ? अगाडिको मात्र, पछाडिको मात्र आइरहेछ त।
अगाडि।
कामसाम बनाएर पनि फर्किसकेको होइन। अब यता फर्केर हल्का काम थियो अलिकति, त्यो काम पनि भ्याइसकेर अब फर्किनु लाग्यो घरतिर। र त्यही हो, अब बाँकी कुरा अहिले बाटोमा गएर एकछिन नास्ता सास्ता खान्छौँ हामीले, त्यो पनि देखाउने छौँ। बाँकी कुरा त्यही हो, त्यसपछि चाहिँ भिडियो एन्ड हुन्छ नास्ता सास्ता खाइसकेपछि होइन।
त्यो कहाँको मारुलीको हो, खोला हो?
है, मारुली र रसरीको होला।
त्यो पुल बनाउन लागेको पनि धेरै वर्ष भयो त यार, अहिलेसम्म बन्दैन त्यो पुल त। बिस्तारै बिस्तारै।
बनाएको बनायो।
बनिरहेकै छ।
सब के हुन्छ त अनि?
पटाएर बनायो हुन्छ कि।
के गरेको?
फ्रेस लाइम के, फ्रेस लाइम।
हाँ?
यो त कस्तो खालको उयो रहेछ यार।
नुन हो त्यो? त्यो त अर्कै गनाइरहेको त।
बिर्यानी नुन हो कि के नुन हो क्या?
छ्याट, यो नुन त मलाई मनै पर्दैन।
कस्तो?
गर्मीमा यो ठिक हुन्छ र यस्तो बनाएर खाने?
दुइटैमा। ल भयो ल। चेस हान्नु न त। चेस।
गर्मीमा यस्तो खानुपर्छ अरे गाइज होइन, हेल्थको लागि राम्रो।
कस्तो खालको नमक लिएर आएको छ?
गनाउँदो रहेछ है यो नुन।
अँ क्या, नखा त्यो खाएर अनि पानी पिउ।
गनाउँछ त अर्कै नुन, बिर्रे नुन कि के भन्छ हौ। एकचोटि म यस्तै नुन खाएर एउटा मान्छे मेरो छेउमा बस्न आएर रहेछ होइन, म आउँदाखेरि के म त के वासै गनाउन आउँछ भन्छु यार, ताँसिल आएको बेला होइन, थै झन् के खाएर आउनु भयो यस्तो गनाएको यार, पारेको के होइन, त्यो नुन खाएको त्यही गनाएको। सो गाइस त्यही हो, गर्मी धेरै छ होइन, सबैजनाले पानी पेलेर पिउनुहोस् भन्न चाहन्छु म चाहिँ। त्यही हो, आजभोलि पानी चाहिँ दबाएर पिउनुपर्छ होइन। हाम्रो दुई बोतल भ्याइसक्यो पानी। अब हल्का नास्ता सास्ता खाएर यहाँबाट निस्किने घरतिर। कामसाम पनि सबै भ्याइसक्यो। हल्का एक दुईवटा सपिङ हानेँ मैले होइन। अनि छोरोले फेरि खुर्दुङ्के ल्याइदिनु होला पापा भन्दै थियो, ल्याइदिएर आएको। खै के गर्ने, पैसा जम्मा गर्ने भन्दै थियो क्या। त्यसले कहाँबाट पैसा लिएर जम्मा गर्ने होइन। त्यो कहिलेकाहीँ अरूले कसै कसैले ल्याएको पैसा खर्च नगरेर जम्मा गर्नको लागि होला सायद होइन, त्यो पनि राम्रो हो होइन। अब बच्चा बच्चीमा त्यतिसम्म सोच्नु भनेको पनि धेरै राम्रो सोचाइ हो होइन र, खर्च गर्नुभन्दा त ठिक छ, केही छैन, ल्याइदिएर आएको छु, नो प्रब्लम।
सो नास्ता पनि आइसक्यो होइन, अब चिल पारामा हानिदिने हो झ्याम्की झ्याम लाएर। यो पनि आइसकेको छ यहाँ होइन, यसलाई पनि बजाउनै पर्यो। के कसो र यो बजेन भन्दा अलिकति भन्दैन होइन। सो त्यही हो, खानु लाग्यो अब चाहिँ।